कसको पारिश्रमिक कति? हिरो र हिरोइन बीच पारिश्रमिकको खाडल किन त? नेपाली सिने क्षेत्रका अभिनेता र अभिनेत्रीहरूले कति पारिश्रमिक लिन्छन् त? सबैभन्दा पहिला अनमोल केसी। होस्टेल चलचित्रमा 1,75,000 रुपैयाँमा अभिनय यात्रा सुरु गरेका अनमोल केसीले फिल्म क्रीका लागि 20 लाख रुपैयाँ पारिश्रमिक लिएर नयाँ रेकर्ड कायम गरेका छन्। सो फिल्मका निर्माता सुभाष गिरीले भने 5 लाख नगद र 20 लाख बराबरको सेयर गरेर अनमोलको पारिश्रमिक 25 लाख भएको बताउँछन्।
तिमी बन्न सक्छौ मेरो भातको घिउ, तिमी बन्न इन्जेक्सन म बन्छु तिम्रो सिउ, तिमी बन्न फ्यान्टा म बन्छु तिम्रो डिउ, तिमी बन्न बिरुवा म बन्छु तिम्रो बिउ, म बन्छु बादल तिमी बन्न मेरो केरा।
त्यस्तै पारिश्रमिकको रेसमा प्रदीप खड्का पनि अगाडि देखिएका छन्। प्रेमगीत 2 को लागि प्रदीप खड्काले सुरुमा 5 लाख पारिश्रमिकमा साइन गरेको भए पनि फिल्म सफल भएपछि उनलाई फिल्मको प्रडक्सन टिमले 45 लाख पर्ने गाडी उपहार दिएको थियो। अहिले उनी लिलिबिली नामको फिल्मको लागि 23 लाख पारिश्रमिकमा काम गरिरहेको बताउँछन्। त्यस्तै अर्का चर्चित कलाकार आर्यन सिग्देलले रेखा थापाको फिल्म रुद्रप्रियामा काम गर्नको लागि 15 लाख पारिश्रमिक लिएका थिए। साथै सो फिल्ममा उनको 25% सेयर पनि रहेको छ।
भने रुमाल चिनो देऊ, मेरो माया छ भने रुमाल चिनो देऊ।
त्यस्तै दयाहाङ राईले पनि आउँदो फिल्म मिस्टर झोलेका लागि 15 लाख रुपैयाँ पारिश्रमिक लिएको फिल्मका निर्माता रौनक विक्रम कणेलले बताएका छन्।
तिम्रै मायामा तिम्रै रोगी तिमी नै ओखती डुब्न देऊ तिम्रै मायामा।
त्यस्तै अर्का चर्चित कलाकार सौगात मल्लले मेरो पैसा खोइका लागि 9 लाख रुपैयाँ पारिश्रमिक लिएको निर्माता रोज राणाले बताउँछन्। त्यस्तै अर्का चर्चित अभिनेता पल शाहले शत्रु गतेका लागि 8 लाख रुपैयाँमा साइन गरेको बताउँछन् भने उनले ऋषि धमालाले बनाउने फिल्म अनुरागका लागि पाएको 18 लाख छोडेर शत्रु गतेलाई छानेको बताएका छन्। त्यस्तै अन्य अभिनेताहरूमा अभिनेता भुवन केसीले 6 लाखसम्म पारिश्रमिक लिँदा निखिल उप्रेतीले पनि संरक्षणमा काम गर्नका लागि 6 लाख नै लिएका थिए।
मैले माया बोलाउँदा किन मुहार छोपेको, केलाई मुहार छोपेको।
त्यस्तै अभिनेता राजेश हमाल पनि 6 लाखकै हाराहारीमा पारिश्रमिक लिने गरेको बताइन्छ। यी भए हिरोहरू। हिरोहरूले बीसौँ लाखको कुरा गर्दा पनि हिरोइनहरूको पारिश्रमिक भने 5 लाखको हाराहारीमा मात्रै छ। पहिलो फिल्म ड्रिम सफल भएपछि 8 लाखको माग गरेकी साम्राज्ञीलाई झरना थापाले ए मेरो हजुर 2 का लागि रु 5 लाख पारिश्रमिक दिएको बताइएको थियो।
Are you following me? मलाई कसैले फलो गरेको मन पर्दैन।
त्यस्तै अर्की सफल अभिनेत्री नम्रता श्रेष्ठको पारिश्रमिक पनि 5 लाखकै हाराहारीमा रहेको छ। 1 लाख लिएर सानो संसारमा अभिनय सुरु गरेकी नम्रताले फिल्म पर्वमा काम गर्न 5 लाख लिएको निर्माता सुभाष गिरीले बताएका छन्। प्रेम गीत र म यस्तो गीत गाउँछुको सफलतासँगै अभिनेत्री पूजा शर्मा पनि एक सफल अभिनेत्रीमा गनिन थालेकी छिन्। उनले म यस्तो गीत गाउँछुमा साम्राज्ञी र नम्रताभन्दा पनि बढी 6,75,000 रुपैयाँ लिएको बताउँछिन्। तर म यस्तो गीत गाउँछु निर्देशक सुदर्शन थापासँग मिलेर आफैले निर्माण गरेको हुनाले उनले पाएको पारिश्रमिकलाई कति आधिकारिक मान्ने भन्ने प्रश्न पनि उठेको छ।
म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
अहिलेकी सर्वाधिक व्यस्त अभिनेत्री प्रियङ्का कार्कीको पारिश्रमिक पनि 5 लाख पुगेको छैन। हालै महको फिल्म शत्रु गतिमा 4 लाख पारिश्रमिकमा साइन गरेको बताउने प्रियङ्काले पहिलो फिल्म मेरो बेस्ट फ्रेन्डमा नै 1,20,000 लिएको दावी गर्छिन्। यसरी सफल भएर पनि प्रियङ्काले आफ्नो पारिश्रमिक भने बढाउन सकेकी छैनन्। धेरैजसो फिल्महरूमा हिरो हिरोइनको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। कतिपय फिल्म अभिनेत्रीहरूकै कारणले पनि चलेका छन्, तर पनि उनीहरूको भन्दा पुरुष अभिनेताको पारिश्रमिक किन बढी हुने गरेको होला? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।